मर्निङ सेवा सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। फेरि पनि म आइसकेको छु ल साथीहरू। उभौलीको भिडियो पश्चात आजै होला सायद मेरो पहिलो भिडियो, बिर्सिनु भएको छैन होला भन्ने आशा छ मलाई। अनि म चाहिँ जहिले पनि बाहिरतिर घुम्न गएको मात्रै भिडियोहरू लगाइरहेको हुन्छु क्या, घरतिर हुँदा चाहिँ बनाउने अल्छी लाग्छ। अनि आज पनि यसो बाहिरतिर धेरै भयो नगएको भनेर निस्किन लागेको छु। कहाँ कहाँ जान्छु, के के गर्छु भनेर तपाईँहरूलाई पनि म देखाउने छु। यता चाहिँ बिर्सु राई, उनीलाई पनि देखाउनु पर्ने हुन्छ, उनीलाई चाहिँ छुटाउनु हुँदैन भनेर मैले ट्याक्कै पसलमै आएर भिडियो सुरु गरिसकेको छु साथीहरू। अब एकछिनपछि हामी भेट्नुपर्ने हुन्छ। म कहाँ जान्छु, के गर्छु भनेर तपाईँहरूलाई पुरा तरिकाले हेर्नको लागि चाहिँ फुल भिडियो हेर्नुहोला। अहिलेको लागि चाहिँ सिधै छ। ल साथीहरू, अब जाउँ ल मसँगै। ल हामी चाहिँ बुढा सुब्बा मन्दिर है साथीहरू। यता हाम्रो आज चाहिँ बहिनीहरूले लिएर आएको हो। हामी चाहिँ यत्रो अहिले चाहिँ माथि चतरा र धरानको बाटो बनाइरहेछ नि त बिचको, त्यही भएर नौडाबाट घुम्नु परेर यस्तो अबेला भयो, 11 बजिसकेको छ हामी पुग्दा चाहिँ। अब पूजा गरेर भोक लागिसकेको छ खाजा खाने। अनि पानी पनि मजाले परिरहेको रहेछ क्या। यता जानुपर्छ, केही किन्ने होला नि त फुलहरू। अनि ऊ यताबाट अनि जाऊँ न, त्यसपछि उसोतिर पनि हामी जान्छौँ होला, पानी परिरहेछ। हेरौँ अब कहाँ कहाँ जान्छौँ, तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। हामी फुलहरू किन्छौँ ल यहाँ त। ल फुल किन्दैछौँ हामी चाहिँ यहाँ। कति अरे दिदी? 250। लाने बुनुहरू पनि को को लाने?
मिलेर लगौँ न एउटा मात्रै। एउटा मात्रै लानु र
एउटा लैजाउँ न तिमीहरू, हामी दुईजनाले एउटा लैजाउँ। ल दुईवटा गरिदिनु ल।
हामी यति ग्रुपमा उयो गरौँ ल।
अँ 250 अरे, एउटा लैजाउँ न। त्यो सामानहरू त सबै छ होला नि पुग्ने गरी नै। हुन्छ ल। फुलहरू किनिसक्यौँ हामीले। अब मन्दिरमा यसो चढाउनको लागि जाँदैछौँ। फुलसुल चढाएर। कस्तो खालको हो यार यो त अगरबत्ती त नि। मान्छेहरू आज बुधबार, हिजो मङ्गलबार थियो, त्यही भएर भिड हुन्छ भनेर आज आएको। र पनि आज पनि अलिक चाहिँ पानी परेर पनि मान्छेहरू चाहिँ हुनुहुँदैन रहेछ। हिँड न भित्र। पालो पाली गर न, दुई तिनजना दुई तिनजना। छिर न, छिर छिर छिर्न। हिँड न हिँड।
अड्क्यो त्यहीँ।
सबै छिरेर कुरा गर्दा हुन्छ त। कस्तो देखिएको मेरो क्यामेरा हो कि नराम्रो तिमीहरू नै हो कि, म त छक्क पर्छु। हाम्रो पूजा गर्ने कार्यक्रम सकिन लागेको छ है। आज चाहिँ एकदमै फ्री छ, जे होस् अलिक अबेला पनि आइयो, त्यही भएर। पूजा गरिसकेर हामी चाहिँ बिसाउँदैछौँ एकछिन। अरू चाहिँ बुनुहरू फोटो खिच्दैछन्। यहाँ हामी चाहिँ दुईजना भिजेर पानी यस्तो पानी परिरहेछ नि, बिजोग भयो आज, बिजोग भएको छ आजको दिन। अहिले पनि पानी रोकियो त भन्ने चाहिँ लागिरहेछ मनमा, तर रोकिएला जस्तो छैन, बिस्तारै परिरहेछ। अब हामी फर्किन्छौँ होला सायद। साथीहरू आजको चाहिँ यस्तै छ है दिन। फोटो खिच्नुमा पुग्यो नि तँलाई, चित्त बुझ्ने गरी भयो नि। आज चाहिँ पुग्यो, फोटो खिच्दिनँ भनेर भन्नु है यसले, नभए त यस्तो खिचिदिनु, 0.5बाट खिचिदिनु, हाफ खिचिदिनु। म क्यामराम्यानै थिएँ, आज चाहिँ पुगो पुगो भन्नु। ल अब हामी फोटो खिचिसकेर लाग्छौँ होला सायद, त्यस्तो लागिरहेछ, हेरौँ के हुन्छ। हाम्रो खाजा आयो है साथीहरू, खाजा खाजा। अरूले आधी उधी पारिसक्यो, मेरो चाहिँ भर्खरै थुक्पा, मेरो चाहिँ अरूको चाउमिन। भोक लाग्यो अरे। ल खाजा खाइसक्यौँ हामी चाहिँ। अनि अब यहाँबाट हिँड्दैछौँ, ओसो पार्क पनि जाने भन्दैछ बहिनीहरू। अब एकछिन त्यता पनि घुमेर हामी फर्किन्छौँ होला सायद। अहिले चाहिँ दामी घाम निस्केको छ, अघि पानी परेर राम्रो मौसम पनि भएको छ अहिले चाहिँ साथीहरू। ल साथीहरू, हामी चाहिँ श्रम संस्कृति पार्क पुगिसकेका छौँ है। पहिले हामी नि यो पुल मात्रै हुँदा पनि, पुल मात्रै र पनि यस्तो राम्रो थिएन क्या, यस्तो यस्तो बनाएको थिएन। त्यो बेलादेखि आएको हो हामी चाहिँ खासमा। अनि त्यसपछि यो पुल मात्रै हुँदाखेरि पनि आएको, सानो सानो झुप्रोहरू यता माथितिर थियो, यता माथितिर जङ्गलै जङ्गल थियो क्या, खोला मात्रै थियो। अनि त्यसपछि यो पनि त्यस पश्चात फेरि माथि आरा धरान बन्यो, त्यो मात्रै पहिले बनेको थियो, त्यो बेला पनि आयौँ हामी। त्यसपछि हेर्दा हेर्दै यो गार्डन बन्यो, योभन्दा माथि रोज गार्डन बन्यो। यस्तो धेरै हामीले यहाँ घुमेको छौँ नि। यो पार्कमा त हामीले सुरुदेखि घुमेको घुमेकै छौँ। अनि अहिले भर्खर चाहिँ यहाँ तल पनि बनाउनु भएको रहेछ क्या। यहाँ तल चाहिँ ऊ होला सायद त्यो बुढाबुढीको लागि ज्येष्ठ नागरिक पार्क होला सायद यहाँ तल चाहिँ। म चाहिँ आएकै थिइनँ यो बनेपछि, आज चाहिँ आएको छु। यो चाहिँ मलाई घुम्न मन थियो क्या अस्तिदेखि नै, त्यो पार्क चाहिँ ज्येष्ठ नागरिक पार्क बनेदेखि आएको थिइनँ नि त, आज चाहिँ घुम्ने मौका मिल्यो। अब चाहिँ घुम्ने हो एकछिन, अनि जान्छौँ हामी। राम्रो आउँदो रहेछ यहाँ। ल साथीहरू, तपाईँहरूलाई पनि म देखाउँछु अरू अरूतिर पनि। हामी चाहिँ अब आरा धरानतिर छिर्नेको लागि चाहिँ यहाँ टिकट काट्नुपर्छ। फोटो खिच्नको लागि लाइन लगाउँ ल, एउटा फोटो यहाँ हानेर जानुपर्ने सल्लाह भयो। यता पनि सबै रोप्नु भएको छ नि आँपहरू, के के हो के के। यता जङ्गल होइन नि फेरि, तपाईँहरूलाई जङ्गल जस्तो लाग्ला। फोटो नछिरौँ है हामी चाहिँ मित्रहरू।
कति राम्रो बनाएको है।
हजुर हजुर, हामी 15 जना टिम हो नाना। यो चाहिँ च्याप्रुङ है साथीहरू, लिम्बूहरूको च्याप्रुङ।
लिम्बू लिम्बू।
ल बजाइदिउँ बजाइदिउँ। ल ल ल, जाउँ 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 जाउँ। हाम्रो बाजे यहाँ, हाम्रो बाजे हो उहाँ चाहिँ हलो जोत्नु जानुको लागि रेडी हुनुभएको अरे। यहाँ माथि पनि हुनुहुन्छ उहाँकै साथी, उहाँको साथी हो उहाँ चाहिँ भारी बोकेर बिसाउनु भएको है साथीहरू। यस्तो छ है यहाँको। मैले तपाईँहरूलाई पहिले पनि देखाएको थिएँ होला सायद। कस्तो राम्रो। यो चाहिँ सिन्डो वाबुप, कति राम्रो कति राम्रो नि हौ साथीहरू, जता हेर उतै फोटो खिच्नु मन लाग्ने यस्तो छ है यहाँको चाहिँ। सोनी आइज त यहाँ, यहाँबाट छिर्ने ठाउँ छ त फोटो खिच्दा यहाँ। यता र माथि जाउँ अनि फर्किँदै गर्दा फोटो खिच्दै आउनुपर्छ है। यो लाउँदै गर्दाखेरि भर्खर लगाइसकेको थिएन, त्यो बेला म चाहिँ आएको थिएँ, त्यहाँदेखि चाहिँ आजै आएको है। यो चाहिँ बनिसकेको थिएन, दामी बनाउनु भएछ यहाँ त, भिडियो दामी बनाउनु पर्ने नि। ए ल्याऊ, ए लु चेपे पनि होला नि। लाउरेहरूको है यता चाहिँ साथीहरू, फेरि लाउरेहरूको हो यो चाहिँ।
यता जाऊँ न, यता माथि जाऊँ ल।
ल एक राउन्ड डुलेर यता चाहिँ हामी सबैजना एकैचोटि ग्रुपै हिँड्नु पर्ने हो खासमा।
भयो। हाम्रो कोस्ता कता कता छ?
यसरी होला हौ कि यताबाट, ए उताबाट झर यसरी पसौँ न एकपल्ट त। यो पनि बनिसकेको थिएन म आउँदाखेरि पहिले। यता मलाई ऊ माथिदेखि फोटो खिच्न राम्रो लागेको थियो, तर के गर्नु।
आमा कति
कति रहेछ टिकट अहिले?
35 होला।
35। ए बढेको रहेनछ। को यहाँबाट छिर्नै न रहेनछ त, कहाँबाट छिर्ने हौ? गलिने रहेछ गोर्खा। ओ यहाँ तल पनि पस्नु मिल्छ त नि, बस्नु। ल एकछिन ल, म एक राउन्ड दिन्छु ल।
चाहिँ राम्रो त नि हौ। यहाँ त कतिपल्ट म त आएँ आएँ, त्यही भएर आरा धरान यता चाहिँ फुल कस्तो राम्रो धुपी। साथीहरू, हामी चाहिँ अलिकति माथि चढ्ने भनेको पुल हेर्नु त कति राम्रो, कस्तो क्युट पुल।
अब म हिँड्छु
मै नि त यस्तो छ है अहिले चाहिँ यस्तो दामी बनेको रहेछ नि, साँच्चीकै राम्रो क्या, साँच्चीकै राम्रो बनाउनु भएको रहेछ क्या अहिले। पहिले भन्दा पनि पहिले पनि राम्रो थियो नि त, अनि अहिले अझ कति हो कति।
कति राम्रो बनाउनु के
ए हामी चाहिँ जान लागेका छौँ लाबुङ भ्यू पोइन्टतिर है। यहाँबाट यस्तो दामी
कति राम्रो देखिन्छ
बब्बाल देखिँदैछ है यहाँ माथिबाट। त्यही हेर्नका लागि म यहाँ माथि आएको हो।
दादा त फर्किनु बस, दादा फर्किनु।
कता लो आउनु है त। ल यहाँबाट तलतिरको राम्रो हेरिदिउँ न भनेर आएको हो क्या। कस्तो राम्रो देखिँदैछ यहाँबाट। कस्तोको कस्तो आउँछ अहिले। ल फोटो दामी दामी खिच्दैछ नि यहाँ चाहिँ। लु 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 खिचौँ खिचौँ छिटो छिटो। फोटो खिचेको छुइनँ, भिडियो बनाएको मैले। लु न लु, को पछाडि चस्मा लाउनु त, चस्मा त अलिकति देखिरहेको छ त। ल ल ल फटाफट फटाफट, राम्रो राम्री देखिँदैछ हो। आमामामा टल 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 टल्किएर। ल यहाँ हेर सबैजनालाई कतिको रमाइलो लागिरहेछ आज, धेरै रमाइलो लागिरहेछ।
धेरै
पानीले बिजोग बनाएको छ कि छैन त? त्यस्तो पानी त केही होइन होइन। यस्तो राम्रो ठाउँमा घुम्नु आउनु पाउनु पानी सानीको केही मतलब भएन।
क्यामेरा त यति पोस्ट मात्र निस्किन्छ क्या।
ल हामी चाहिँ यता आरा धरानको चाहिँ कार्यक्रम समाप्त भएर जाँदैछौँ है। तलतिर आउँदैछन् यता। ए फोटो खिच्नु कहिले नअघाउने मान्छेहरू सब छन् हाम्रो टिममा चाहिँ, म मात्र फोटो नखिच्ने।
ए म नि अगाइसक्यो।
अगाइसकेको छ ऊ सोनी राई पनि आज अघाएको छिन्, पहिलोपल्ट
पहिलो
फोटो खिचेर अघाएको छिन्। बिहानको 7 बजीदेखि अनि नअघाएर के गर्नु 2 बजीसम्म। त्यस्तो छ है साथीहरू आजको हाम्रो कार्यक्रम। ल अब हामी ज्येष्ठ नागरिक पार्क के के भन्ने तल पनि एकछिन छिर्छौँ होला सायद, म अहिलेसम्म गएको छुइनँ त्यहाँ चाहिँ। त्यो चाहिँ पछि बनाएको हो नि त। यहाँ लगभग म नआएको 1 वर्ष जति भयो होला। 1 वर्ष अगाडि चाहिँ म आएको थिएँ, यिनीहरू भर्खर बनाउँदै हुनुहुन्थ्यो। अनि 1 वर्षपछि आउँदाखेरि धेरै कुराहरू परिवर्तन देखेँ। अझै पनि यसरी नै वर्षैपछि आउन पाऊँ, राम्रो राम्रो नयाँ नयाँ कुराहरू देख्न पाइयोस् भन्ने इच्छा छ मेरो चाहिँ। तपाईँहरू पनि त्यस्तै होला, तपाईँहरूले पनि हेर्न पाउनुहुनेछ। म देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। यता पनि फोटो खिचौँ। ल हामी चाहिँ यहाँ पार्कमा आएर यहाँ माया धराने बेसार पनि यहीँ रहेछ नि त, बेच्दै हुनुहुँदो रहेछ।
लुगा चाहिँ
अनि हामी यहाँबाट आएको बेला क्यास पैसा नभएर हुन्छ नाना लु देब्रेले पो भयो, लाँदैछु म पनि थोरै भए पनि नाना। साथीहरू हामी चाहिँ पार्क घुमेर फर्क्यौँ। अब यहाँ पर चाहिँ के पो ज्येष्ठ नागरिक पार्क बन्दैछ नि त, भर्खर भर्खर बन्दै रहेछ क्या, सकेको रहेनछ। घुम्ने मन चाहिँ थियो मलाई धेरै नै, अनि त्यो भनिसकेको रहेनछ। अनि पानी पनि परिराखेको भएर हामी चाहिँ त्यो ठाउँ चाहिँ घुमेनौँ, अरू ठाउँ चाहिँ घुम्यौँ, टिकटक भिडियोहरू बनायौँ। बहिनीहरू अब छ नि त धेरै, लगेर जानुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँ पार्कबाट हिँड्यौँ। अब चाहिँ सरासरी हामी घर जान्छौँ होला सायद, पानी परिराखेकोले गर्दाखेरि चाहिँ आज गर्मी चाहिँ नभए पनि अलिकति समस्यै छ। हजुर ल साथीहरू अब हामी हिँड्यौँ। ल धरान फनफनी घुमेर साथीहरू आइसकेँ म चाहिँ, हेर्न सक्नुहुन्छ म चाहिँ यस्तो छ मेरो चाहिँ हालत अवस्था। ल यहाँ के भएछ यत्रो डन्डीफोर आएछ हौ। म चाहिँ आइसकेको छु रामपुर, अब घर जाने हो। एक बाङ्गो लगाइदिन्छ हौ टिका मलाई जहिले यार, कि क्यामेरामा त्यस्तो देखेको। ल साथीहरू आजको भिडियो यस्तै थियो। खासै मजाले भिडियोहरू पनि बनाउनु पाएन क्या पानी परेर, अनि यस्तै थियो, रमाइलो भयो। फोटोहरू चाहिँ धेरै नै खिचियो, रमाइलो रमाइलो हुँदै हुँदै आइपुगिसक्यौँ घरमा। अब चाहिँ आजको लागि यति नै, बिदाई गर्नुपर्ने हुन्छ यो भिडियोलाई चाहिँ। अर्को भिडियो चाहिँ छिट्टै राम्रो, योभन्दा राम्रो लिएर आउँछु ल।